हेलो, नमस्कार सबैजनामा। सबैजना आरामै हुनुहुन्छ? म पनि सन्चै नै छु, यत्तिकै घरमै बसिरहेको छु होइन। हुन त म गृहिणी हुँ, मेरो काम त केही छैन, घरको काम गर्नु बाहेक म त अरू कामहरू खासै केही पनि बाहिरको कामहरू त गर्दिनँ। अनि आज चाहिँ एकछिन बाहिर निस्कन पऱ्यो भनेको छु है, बुढालाई बोलाएको छु। अब बुढाबुढी भएर एकछिन बाहिर घुम्न निस्कन पऱ्यो। कहाँ हुन्छ कता हुन्छ त्यो त थाहा छैन। अब बुढा आएपछि जता घुमाउनु लान्छ त्यतै नै जानेछु। तपाईँहरूलाई पनि जहाँ गए पनि म भिडियोमा देखाइहाल्नेछु। मेरो भ्लगलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। मैले चाहिँ यो प्लान्टलाई सिटरुमको झ्यालको निर ल्याएर राखेको छु, 2-3 दिन भयो होइन। अब यो राखेको भयो कि भएन, मलाई चाहिँ यो प्लान्टहरूको बारेमा केही पनि आइडियाहरू छैन, मलाई केही थाहा पनि हुँदैन होइन। मैले यसरी राखेको भयो कि भएन, यो भिडियोलाई चाहिँ हजुरहरूले राम्रोसँगले हेरेर होइन कमेन्ट गरिदिनु ल। यो हुन्छ मिले कि मिलेन, यसलाई हावा पानी कस्तो चाहिनु पर्ने हो, कहाँ राख्नुपर्ने हो, यो भित्र राख्दा मिल्ने कि नमिल्ने प्लान्ट हो, हेरेर चाहिँ मलाई कमेन्ट गरिदिनु है। यो चाहिँ फुस्रे चोक हो। पहिला चाहिँ हामी यता बीपी स्मृति पार्क प्रवेशद्वार जाँदैछौँ, ओशो पार्क जाँदैछौँ। यहाँको बाटो चाहिँ अलिक सानो छ है बुढा। हामी पनि एसबिएस रक गार्डन आइपुग्यौँ। यहाँभित्र छ प्रवेश गर्ने ठाउँ। अब यताबाट छिरेपछि यहाँ बस्ने ठाउँहरू, यो टिकट काट्ने ठाउँ, टिकट लिइसकेको। अब बिस्तारै घुमौँ है त रक गार्डन। पानी चाहिँ कहाँ पाइप फुटेछ है त्यहाँ। कुकुर एक मात्र यस्तो जनावर हो जसले आफूलाई अरूलाई भन्दा बढी माया गर्छ। हेर्ने आँखा र दुहुने हात सबै फरक हुन्छन्। यहाँ सानो पुल रहेछ, चिटिक्क परेको। हामी पनि आज मजाले रक गार्डन घुमेर जाने हो। यहाँ त म त आज पहिलोचोटि पसेँ है। एकछिन म त यहाँ भिडियो बनाइरहेको छु हौ, फोटो त अहिले एकछिनमा खिच्दा नि भइहाल्छ। एसबिएस रक गार्डन सचेत धराने समूह। अनि यो पिक्चर कस्तो राम्रो छ है, परी भएको क्या। म एकछिन यसो गरेर भिडियो बनाउँदै जान्छु। अनि यहाँ कस्तो राम्रो है यो छ क्या, पहिलादेखि क्या यो, यसलाई के भन्छ हौ, चितुवा भन्छ होला। अनि उयो पर चाहिँ क्या सर्पको के अरे यसलाई अब फोटो मूर्ति बनाएर राखेको छ नि ढुङ्गामाथि। मलाई त नक्कली सर्प देख्दा पनि डर लाग्छ क्या। स्वामीको बोटमुनि बुद्ध भगवानको मूर्ति राखिदिनु भएको छ। मजाको देखिएको छ, राम्रो देखिएको छ। कसले बनाउनु भएको यो? बाजे स्वर्ग तिलक बहादुर राई। अहिले चाहिँ म रक गार्डन घुम्दैछु। मेरो बुढो चाहिँ कहाँ पुगिसक्यो हौ, फिलिलिलिली कुदेर माथि पुगिसक्यो। यसो भिडियो बनाइदिँदै हिँड्छ कि भनेको थिएँ कि छैन, मलाई छाडेर अतालिएर अगाडि अगाडि कहाँ पुग्यो कहाँ पुग्यो। यहाँ कस्तो राम्रो राम्रो माछाहरू छ, कति राम्रो कलरकोहरू क्या, रातो, सेतो, गोल्डेन, ओरेन्जहरू रहेछ नि त है। यता यो चाहिँ खानुलाई चाहिँ होइन, पाल्नुलाई मात्रै हो नि त। पाल्नुलाई यस्तै राम्रो गरी सजाइराख्नलाई देखाउनको लागि मात्रै हो क्या, खानु चाहिँ मिल्दैन यो माछाहरू।
ठुल्ठुलो त महँगो महँगो पर्छ त।
कहिले हाल्नु भएको हो है। अब यसलाई पनि चारो खाना पानी दिइराख्नुपर्छ टाइम टाइममा।
गयो।
अब यहाँबाट पनि सट्ट यसो गरेर भित्र छिर्नुपर्छ। अनि यहाँ मन्दिर राख्नु भएको रहेछ है। अब हामी कतापट्टिबाट, यो साइडबाट जाउँ है। यसो गरेर घुम्दै घुम्दै आज हामी आफू पनि घुम्यौँ यो ठाउँमा होइन। आउनु त यो ठाउँ धेरैचोटि आइरहेको छौँ, तर हामी माथि उता बाहिर बाहिरै माथिपट्टिबाटै गएको थियौँ। यो भित्र साइडहरू चाहिँ पसेको थिइनँ, यस्तो मजाले राम्ररी घुमेको थिइनँ। आज तपाईँहरूलाई देखाउनको लागि पनि हामी आएका छौँ ओसोमा, बिपी पार्कमा, रक गार्डनमा। धरान, हाम्रो धरान, सुन्दर धरान, सफा धरान, हरियाली धरान अनि राम्रो धरान। अहिले चाहिँ म वारीपट्टि छु, अब फेरि पारीपट्टि जानेछु। नानी बाबुहरू पिङ खेल्दैछ, रमाइरहेका छन्। त्यहाँ खोला बगिरहेको छ अनि पारीपट्टि पनि धेरै मान्छेहरू छन्। सबैजना घुमफिर गर्न आउनुभएका छन्। कोही नयाँ होला, कोही पुरानो होला, कोही आइराख्ने नै होला। यो चाहिँ केटाकेटी खेल्ने पार्क, केटाकेटीलाई खेल्ने ठाउँ, रमाउने ठाउँ। केटाकेटी लिएर आउँदाखेरि यहाँ चाहिँ मजाले भुलिन्छन्। 1-1.5 घन्टा केटाकेटी खेलेर रमाएर बस्छ। अनि एकछिन चाहिँ ठुलो मान्छेलाई नि आनन्द हुन्छ होला केटाकेटी खेलेर बस्दाखेरि। तिमी चाहिँ के भइ हिँडेको हौ? अहिले तिमीलाई देखेर गाली गर्ला नि, यो ठुलोको लागि होइन होला क्या, यो केटाकेटीको लागि मात्रै हो क्या। वेटले थाम्दैन है बुढा, नगर है, चकचक नगर, निस्क। यहाँ यसो गर्दै हिँडौँ न, सानो पुल तर्दै यताबाट घुम्दै। अनि यो पुल त है अस्ति बर्खाको पानीले म त भत्काउँछ होला जस्तै लागेको थियो। यो पारिपट्टिको मात्रै बनिरहेको थियो नि त, यो वारीहरू बनेको थिएन नि त। अस्तिको पानीले लाने रहेछ बगाएर भने जस्तै लागेको थियो, तर बगेको रहेनछ, बगाएन धन्न यो पुललाई। बच्चा बोकिरहेको जुन प्रतिमा बनाउनु भएको छ यस्तो राम्रो छ है, नेचुरली देखिरहेको छ। अहिले नै बोल्लै जस्तो क्या, झरझर भइरहेको हौ। अनुहार कस्तो राम्रो बनाइदिनु भएको, कस्तो राम्रो क्या। रक गार्डन घुमिसक्यौँ हामी, अब चाहिँ हामी पारिपट्टि जाँदैछौँ। यताबाट पारिपट्टि घुम्नेछौँ। आज हामीले जहाँ जहाँ घुम्छौँ तपाईँहरूलाई सबै भिडियोमा देखाउनेछौँ। कुनै कुनै ठाउँहरू छुटेछ भने त्यसको लागि माफी चाहन्छौँ। रोज गार्डन घुम्दैछौँ हामी पनि। अस्ति चाहिँ यो गुलाबको फुलहरू एकदम राम्रो फुलेको थियो, कस्तो राम्रो ढकमक्क भएर फुलिरहेको थियो। अहिले चाहिँ फुल फुलिसकेछ। यो चाहिँ अब बेलुका भएपछि कति राम्रो बत्ती बल्छ यहाँ, झिलिमिली भएर क्या, रातो निलो भएको पहेँलो भएको। कस्तो गर्मी भइरहेछ है, कस्तो आनन्द भयो। गर्मी भइरहेछ कि शीतल भयो पानीमा बुढा, मलाई आनन्द भयो। कस्तो साह्रो हपहप गर्मी भएको छ।
चाहिँ अलिक ठिकै छ। कस्तो आनन्द भयो बुढा, पानीको झर्नामा गएपछि लाग्यो, कस्तो आनन्द। ओशो महापरिवर्तन ध्यान केन्द्र, यहाँ चाहिँ ओशो ध्यान केन्द्र रहेको छ। पहिला चाहिँ हामीले यो ठाउँलाई ओशो पनि भन्थ्यौँ अनि बिपी पार्क भन्थ्यौँ। अहिले चाहिँ श्रम संस्कृति पार्क भनेर चाहिँ धेरैले चिन्नुहुन्छ। यहाँ पनि रहेको छ दिदीबहिनीको प्रतिमा, एकदम राम्रो बनाउनु भएको छ यो प्रतिमालाई,
पुरै घुम्दै घुम्दै।
सेम मान्छे नै बनाउनु भएको छ नि त। ठिकै भिडियो बनाउँदै हिँडौँ न, जाऊँ न। साइडबाट
मैले खिचेको फोटो त अहिले त्यही हो।
अलिकति जान्छु ल यता। आज त रोज गार्डन पनि भित्रबाट मजाले घुमौँ न। We love धरान, धरानको मुटु। अब यहाँ नयाँ पुल निर्माण हुँदैछ, कस्तो दामी छ है। त्यसपछि वारी र पारी गर्न पाइन्छ। अब चाहिँ हामी श्रम संस्कृति पार्क आइपुग्यौँ। यहाँ चाहिँ बस्ने ठाउँहरू छ अनि यसरी फुलहरू रोप्नु भएको छ होइन। अनि यो चाहिँ जुन निलो ढङ्गलाई चाहिँ भित्रबाट राखेर बाहिरबाट सिमेन्टी ढुङ्गाले कस्तो राम्रो ढलान गरेर कस्तो राम्रो गमलाहरू बनाउनु भएको छ। अब चाहिँ हामी आइपुग्यौँ। अब चाहिँ हामी श्रम संस्कृति पार्क आइपुग्यौँ। यहाँबाट चाहिँ भित्र प्रवेश गरेपछि ए यहाँ त इट्टा लाउँदै रहेछ नि त। एकछिन मिना दिदीको इन्टरभ्यू हुँदो रहेछ।
चाहिँ विशेष गरी यो श्रमदाताहरूलाई खाना खुवाउनको लागि भनेर पठाइदिनु भएको छ। अनि यो खर्च चाहिँ म मिनासँग दिदीबाटै पुऱ्याइदिनु, हात लगाइदिनु पऱ्यो भनेर नि आज ल्याएको। अस्ति 4-5 दिन पो भयो त बोकेर हिँडेको होइन कि। उहाँ हुनुहुन्छ रूप ए रकम पठाउने। म यो चाहिँ मेरो म्याडमले लेखिदिनु भएको कि, त्यही भएर अलिक म पठाउनु हुने चाहिँ नाम नरमाया लिम्बू हुनुहुन्छ।
हामी चाहिँ आरा धरान आइसक्यौँ। यहाँनिर चाहिँ चिचिन्डोबाट पानी बग्छ अनि यता चाहिँ आरा धरान छ। म अलिक नजिकबाट जान्छु है, टाढोबाट अलिक अँध्यारो अँध्यारो आयो। यस्तो गरेर म तपाईँहरूलाई घुमाएर देखाउने छु, चारैतिरबाट देखाउने छु। यो साइडबाट पनि हेर्नुहोस् होइन, धरान। अनि यो साइडबाट पनि हेर्नुहोस् आरा धरान। आज हामी आरा धरान पनि घुम्यौँ अनि रोज गार्डन अनि पल्लोपट्टि के अरे रक गार्डन। मेयर हर्क साम्पाङ अभियान श्रमदाताबाट निर्मित श्रम संस्कृति पार्क धरान सुनसरी नेपाल। आज चाहिँ म आरा धरान रक गार्डन रोज गार्डन घुमेँ होइन, यहाँको भिडियोहरू बनाएँ।
आजको यही भिडियो चाहिँ तपाईँहरूलाई देखाउने छु। कस्तो लाग्छ भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। मेरो भ्लगलाई माया गरिदिनुहोस्। बीपी कोइराला, अनि उहाँकै नामबाट चाहिँ पहिला यो ठाउँलाई बीपी स्मृति पार्क पनि भन्ने गरिन्थ्यो। यता रहेको छ रक गार्डन, अनि माथि रहेको छ आरा धरान, अनि यता रहेछ रोज गार्डन, अनि त्यसपछि यहाँ रहेको छ सार्वजनिक शौचालय र यहाँ तल रहेको छ खाजा खाने ठाउँ। घुमफिर गरेपछि भोक तिर्खा लाग्छ, त्यसपछि यहाँ खाजा खाने हो। अनि यहाँ बगिरहेको छ खोला। यहाँ चाहिँ तिनवटा खोला मिश्रण हुन्छ नि त, सर्दु, खर्दु र निशाने। अनि यहाँ पारी रहेको छ पार्क गर्ने ठाउँ, बाइक, स्कुटी, टेम्पोहरू। पार्कहरू घुमेर आएको, भोक लाग्यो, त्यसपछि हामी यहाँ खाजा खान बसिरहेका छौँ। अब खाजामा चाहिँ अहिले सुरुमा आएको छ चटपटे। जहाँ गए पनि, जता गए पनि खानुपर्ने सुरुमा चाहिँ यही चटपटे नै हो। मेरो बुढोको चाहिँ साउन सकेकै छैन, साउन नसकेसम्म चटपटे। अनि अहिले पकौडा आउँदैछ मेरो लागि चाहिँ आइसक्यो यहाँ याङबेन। याङबेन आइसक्यो यहाँ, म चाहिँ खान लागिरहेको छु। एकदम मिठो छ, मलाई चाहिँ मनपर्छ यो याङबेन। यहाँ चाहिँ प्रायः जस्तो यस्तै लोकल खानाहरू हुन्छ, त्यही भएर चाहिँ मलाई मनपर्छ र म यहाँ आइरहन्छु। हामी पनि खाजा खाइ निस्क्यौँ होटेल लिङ्गाबारीबाट। यहाँ काउन्टरमा पैसा तिर्नु पर्यो अनि घर जानु पर्यो अब।